जुन वचन बोल्दैछु मैले तपाईँलाई, यसले नयाँ वर्षको लागि तयार गर्दैछ यो वचनले। गएको वर्ष 2020 कति नराम्रो भयो थाहा छ संसारको लागि, तर हामीलाई कति राम्रो थियो। बाइबलमा के लेख्छन् परमेश्वरको दासले? मलाई अन्धकारले ढाके पनि म अँध्यारोबाट डराउने छैन, किनकि परमप्रभु मेरो ज्योति हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? 2020मा तपाईँसँग जुन वचन थियो नि, त्यसले तपाईँलाई सम्हालेको। तपाईँलाई कोरोना लाएन, तपाईँलाई बिमारी लाएन। बुझ्दै हुनुहुन्छ? यसलाई मात्रै लाग्छ भाइरस, स्पिकरलाई मात्रै। तपाईँलाई न कोरोना लाग्यो, न तपाईँलाई गरिबी लाग्यो, कि पनि लागेन। संसार उथल पुथल हुँदा पनि तपाईँ सुरक्षित हुनुहुन्थ्यो। किन? त्यो परमेश्वरको वचनले तपाईँलाई सुरक्षित राखेको। यो मैले परमेश्वरसँग वचन लिन्छु, शपथ खान्छु कि म आफ्नो मानिसहरूलाई जसलाई मेरो जिम्मामा तपाईँले दिनुभएको छ, यिनीहरू सबैलाई मैले, तपाईँले जहाँ पनि मलाई लिएर जानुहुन्छ, म तिनीहरूलाई वचन सुनाउँदै त्यहाँ लिएर जान्छु। किनकि यो वचन हो जसले तपाईँलाई सम्हाल्छ, अभिषेकले मात्रै सम्हाल्दैन। हामीसँग जति मर्जी जति ठुलो अभिषेक होस्, अभिषेकले तपाईँलाई कसरी, कोरोना आयो, परिस्थिति आयो, अभिषेक आएर तपाईँले शरीरमा तातो महसुस गर्नुभयो, अभिषेक महसुस गर्नुभयो, तपाईँ कसरी सम्हालिनुहुन्छ? तपाईँलाई ज्ञानै छैन वचनको। अभिषेकले मात्रै सम्हाल्दैन मान्छेहरूलाई। मैले अभिषेक पाएर भरिएको मान्छेहरूलाई आत्तिँदै गरेको देख्छु, बहुत आत्तिन्छन् तिनीहरू। अभिषेकले तपाईँलाई सम्हाल्दैन, तपाईँलाई अभिषेक सँगैसँगै वचन चाहिन्छ त्यो परिस्थितिको लागि। 2020मा तपाईँलाई केही पनि भएन, केही पनि नै, दुनियाँ हल्लियो, किन? वचनले तपाईँलाई सम्हाल्यो। अब 2021मा हामी जाँदैछौँ, थाहा छ, अब लास्टमा छौँ। अनि तपाईँहरूलाई मैले वचन दिँदैछु, सुनाउँदैछु, जो परमेश्वरले सुनाउन आज्ञा दिनुभएको छ। अनि यो वचनले तपाईँलाई 2021मा सम्हाल्छ। बुझ्दै हुनुहुन्छ? यहाँ सिमियोन भन्ने एउटा व्यक्ति हुन्छन्, म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला। यरूशलेममा सिमियोन नाउँ भएका एकजना मानिस थिए। उनी इजरायलका सान्त्वनाको आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। एउटा व्यक्ति थिए जसको नाम सिमियोन हो। मेरो कुरा सुन्ने, एकदम ध्यान दिएर, एकदम ध्यान दिएर, मिस नगर्नु होला है। परमेश्वरको दास थिए यिनी सिमियोन भन्ने, अनि परमेश्वरको आत्माले भरिएको थियो र पवित्र आत्माले भन्नुभएको थियो कि मेरो छोरा ख्रीष्टलाई तैँले नदेखेसम्म त मर्दैनस्, त पृथ्वीमै हुन्छस्, चाहे जति साल जिनु परोस्, चाहे तँलाई 100 साल, 200 साल, 500 साल जिनु परोस्, त मर्दै मर्दैनस्। अब यिनको काम के थियो थाहा छ? यिनको जिम्मा थियो कि येशूलाई तपाईँले पठाउनेवाला हुनुहुन्छ, ख्रीष्टलाई तपाईँले पठाउनेवाला हुनुहुन्छ। अनि यिनी बसेर ख्रीष्ट आउने प्रार्थना गरेर, प्रतीक्षा गरेर प्रार्थना गर्दै बस्थे कि ख्रीष्ट आउनुहुन्छ। मन्दिरमा गएर प्रार्थना गर्थे यिनीले, चर्चमा गएर त्यति बेलाको। अहिले सुन्नु जुन म तपाईँलाई भन्नेवाला छु, पहिला म यहाँ पढेर सुनाउँछु। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। जब आमा बुवाले बालक येशूलाई उहाँको निम्ति व्यवस्था अनुसारको विधि गर्नलाई मन्दिरभित्र ल्याए, तब उनले उहाँलाई आफ्नो काखमा लिएर परमेश्वरलाई धन्यवाद दिएर भने। अब तल तिनले धन्यवाद दिएर परमेश्वरलाई भन्छन् कि अब मैले देखेँ, स्तुति प्रशंसा गर्छन्, भन्छन् अब मलाई सुखले मर्न दिनुहोस्, अब मलाई शान्तिले मर्न दिनुहोस्, मलाई यो संसार छोड्न दिनुहोस्, म तपाईँ तिमी स्वर्गमा आउन चाहन्छु, किनकि म नमर्दै परमेश्वरलाई देखेँ आफ्नो आँखाले, त्यही पनि शारीरिक रूपमा, जसलाई काखमा पनि बोकेँ। अब मेरो कुरा सुन्नु, यशायाह, यिर्मिया, पुरानो नियमको दाउद, दानियल, पुरानो नियमको महान महान अगमवक्ताहरूले अगमबाणी गरेथे कि ख्रीष्ट आउनुहुन्छ, परमेश्वरको पुत्रलाई परमेश्वरले पठाउनुहुन्छ संसारमा पाप हटाउनको लागि, रोगीहरूलाई निको पार्नको लागि, दबेकोहरूलाई उठाउनको लागि ख्रीष्ट आउनुहुन्छ भनेर पुरानो नियमको बहुत महान महान अगमवक्ताहरूले अगमबाणी गर्थे र त्यो अगमबाणी सुनेर मान्छेले प्रार्थना गर्थे। मेरो कुरा सुन्नु, अगमबाणी आफसे आफ पुरा हुँदैन। सुन्दै हुनुहुन्छ मेरो कुरा? जब परमेश्वरले तपाईँलाई भविष्यवाणी दिनुहुन्छ, चाहे आफ्नो दासद्वारा दिनुभयो भविष्यवाणी, चाहे तपाईँले यो पढ्दा पढ्दै यहाँ प्रतिज्ञाको वचन पाउनुभयो कि तेरो लागि जुन योजना मैले बनाएको छु त्यो असल हो, तेरो भलाइको लागि हो, नोक्सानीको लागि होइन। जे पनि यहाँ अगमबाणी र प्रतिज्ञा चाहे सपनाद्वारा पाउनुहुन्छ, चाहे बाइबल पढ्दा पढ्दै पाउनुहुन्छ, चाहे मद्वारा पाउनुहुन्छ तपाईँले, चाहे परमेश्वर आफै आम्ने सामने आएर तपाईँलाई अगमबाणी दिनुहुन्छ, चाहे स्वर्गदूत आएर अगमबाणी दिन्छन्, त्यो आफसे आफ पुरा हुँदैन। त्यसको लागि कन्डिसन छ एउटा। महान महान अगमवक्ताले अगमबाणी गर्दै आए। अगमबाणी गरेको सुनेपछि, पुस्तकमा पढेपछि, व्यवस्था पढेपछि, धर्मशास्त्रमा पढेर थाहा पाएपछि प्रार्थना गर्न थाले। सिमियोन ती व्यक्तिहरूमध्ये एउटा थियो। यिनले नि प्रार्थना गर्थे कि तपाईँको ख्रीष्ट आउनेवाला हुनुहुन्छ, म प्रार्थना गरेर यिनको बाटो हेर्दैछु।
परमेश्वरबाट अगमबाणी आयो, साँचो अगमवक्ताले साँचो अगमबाणी गरे, साँच्चैको स्वर्गदूत नै आएर तपाईँलाई अगमबाणी दिए, येशू आएर अगमबाणी दिनुभयो, मैले तपाईँलाई अगमबाणी दिएँ, बाइबल पढ्दा पढ्दै तपाईँले भविष्यवाणी पाउनुभयो आफ्नो लागि, त्यो पुरा हुँदैन। त्यसको लागि कन्डिसन छ जे तपाईँले गर्नुपर्ने हो, प्रार्थना गर्नुपर्ने हो, आफैलाई तपाईँले आफ्नो हृदयलाई तयार गर्नुपर्ने हो त्यो भविष्यवाणी पुरा हुनको लागि। बुझ्दै हुनुहुन्छ? कुनै पनि अगमबाणीहरू फ्रीमा पुरा हुँदैन, यो कुरा बुझ्नु ध्यान दिएर। कुनै पनि अगमबाणी फ्रीमा पुरा हुँदैन। तपाईँलाई जुनसुकै अगमबाणी परमेश्वरले दिनुभयो, जुनसुकै तपाईँले वचन परमेश्वरबाट पाउनुभयो, चाहे बाइबल पढ्दा पढ्दै तपाईँको मनलाई जुन वचनले छोयो कि भाइ यो मेरो जीवनमा पुरा हुनैपर्छ, त्यो वचन तपाईँको जीवनमा आफसे आफ पुरा हुने होइन। तपाईँले आफ्नो हृदय तयार गर्ने हो। कसरी हृदय तयार गर्नुहुन्छ? बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, चर्च आउनुहुन्छ, इमान राखेर उहाँकै बाटो हेर्नुहुन्छ, दायाँ बायाँ जानुहुन्न। सुन्दै हुनुहुन्छ? परमेश्वरले जे तपाईँलाई वचन दिनुभयो त्यो पुरा हुन्छ तपाईँले आफ्नो हिस्सा गरे पछाडि। तपाईँको हिस्सा के हो? उहाँको बाटो हेरिराख्ने, प्रार्थना गरिराख्ने, बाइबल पढिराख्ने, उहाँको प्रतीक्षा गरिराख्ने, त्यो तपाईँको हिस्सा हो। तपाईँले आफ्नो हिस्सा पुरा गर्नुहुन्छ, परमेश्वरले आफ्नो हिस्सा पुरा गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? कुनै पनि अगमबाणी पुरा हुँदैन। परमेश्वरले भन्नुभयो, जुनसुकै अगमबाणी जो परमेश्वरले भन्नुभयो त्यो पुरा हुनको लागि उहाँले कन्डिसन राख्नुपर्छ। उहाँले के भन्नुभयो? इजरायललाई तिमीलाई मैले दुध र मह बग्ने देशमा लिएर जान्छु, आफ्नै मुखले भनेको, आम्ने सामने आएर। तर त्यो पुस्ता जानै पाएन, अर्को पुस्ता भयो, त्यो पुस्ता सबै मरे। किन त्यो पुस्ता जान पाएन? किनकि उनीहरूले कन्डिसन जुन थियो, जुन परमेश्वरले डिमान्ड गर्नुभएको थियो, त्यो तिनीहरूले पुरा गरेनन्। बुझ्दै हुनुहुन्छ? उहाँको बाटो हेरेनन्, उहाँलाई कुरेनन्, उहाँलाई पर्खेनन्। मूर्ति पूजातिर कहिले लाग्छन्, कहिले विरोध गर्छन्, कहिले गनगन गर्छन्, कहिले परमेश्वरको दृष्टिमा जे खराब छ त्यहीको कामको पछि लाग्छन्। अनि जब यो काम परमेश्वरको विरुद्धमा हो भनेर मोसाले भनिदिए, तिनीहरूले चाहिँ पनि बुझेनन् कि हामी पश्चाताप गरेर जाउँ, भन्छन् नि हो त परमेश्वरको विरुद्धमा। सुन्दै हुनुहुन्छ? अनि तिनीहरूको जीवनमा परमेश्वरको आफ्नै मुखले दिएको वचन पनि पुरा भएन। यहाँ जुन लेखेको छ नि, यो सबै वचन तपाईँको लागि पुरा हुन सक्छ। यहाँ लेखेको छ तिनीहरूले स्वर्गदूतलाई देखे, तपाईँलाई मन पर्यो त्यो, भन्नुहुन्छ हे परमेश्वर म पनि स्वर्गदूत देख्न चाहन्छु। तपाईँले आफ्नो हृदय तयार गर्नु, कन्डिसन जुन गर्नुपर्ने हो त्यो गर्नु, स्वर्गदूत तपाईँको घर आउँछ। यहाँ लेखेको छ दर्शनमा येशूलाई देखे र येशूले वचन दिनुभयो। अब तपाईँको मनलाई छोयो त्यो वचन, भन्नुहुन्छ अब मलाई पनि चाहियो, येशूलाई देख्न पर्यो। तपाईँले आफ्नो हृदय तयार गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ, आराधना गर्नुहुन्छ, निरन्तर चर्च आउनुहुन्छ, पापबाट भाग्नुहुन्छ, झुक्केर पाप भए पनि पश्चाताप गरेर फेरि परमेश्वरको नजिक जानुहुन्छ, अनि येशू आउनुहुन्छ तपाईँको मुस्कानको साथ हाँस्दै स्माइल लिएर। बुझ्दै हुनुहुन्छ? तपाईँलाई जे चाहिएछ यहाँ छ, तर यहाँ जे छ पढ्ने बित्तिकै तपाईँको जीवनमा पुऱ्याउँदैन। तपाईँले आफूलाई तयार गर्ने हो, अनि रातोरात तयार गर्न सकिन्न आफैलाई, यसमा लागिराख्ने हो, बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो, आराधना गर्ने हो, चर्च आउने हो। तपाईँको हृदय जति जति तयार हुन्छ परमेश्वरको अगमबाणी वचनहरू प्रतिज्ञाहरू तपाईँको जीवनमा त्यति त्यति पुरा हुन्छ। बुझ्दै हुनुहुन्छ? आज जे मेरो जीवनमा मैले देख्दैछु त्यो कामहरू, यो कामहरू मैले पहिला देख्थेँ सपनामा, दर्शनमा, अनि मैले लेखेर आजसम्म मसँग त्यो छ, मैले लेखेर राखेको छु कि जे जे हुँदैछन् आज। तर परमेश्वरले तपाईँलाई सपनामा देखाए पनि त्यो पुरा हुन्न। मलाई देखाओस् परमेश्वरले, तपाईँलाई जो मर्जीलाई जोसुकैलाई देखाउनु, परमेश्वरले देखाउने बित्तिकै ल मैले यो देखेँ यो पुरा हुने भयो, त्यसरी हुन्न। तपाईँले त्यो देखेपछि विश्वास गर्ने हो कि यो हुनको लागि म लायकको नभए पनि, योग्यको नभए पनि उहाँको अनुग्रहद्वारा यो मेरो जीवनमा पुरा हुन्छ। म अब आफ्नो हृदय तयार गर्नतिर लागौँ, आफ्नो क्यारेक्टरहरूलाई सुधारौँ, नराम्रो कुराहरूबाट आफूलाई अलग राखौँ, सकेसम्म पाप नहोस् मेरो जीवनबाट, तर पापमा खसे पनि म खसेको खसै नहौँ, उठेर फेरि आफूलाई हात खुट्टा धोएर जाउँ पश्चाताप गरेर माथि। जसको त्यो हृदय छ र निरन्तर गरिरहेको छ, यहाँ जे लेखेको छ नि त्यो सबै तपाईँको र मेरो। तपाईँलाई म एउटा कथा भन्छु, सुन्नु। एउटा बुवाले आफू मर्नभन्दा पहिला आफ्नो छोरालाई एउटा चिठी लेख्छ, अनि चिठी लेखेर छोरालाई चिठी लेखेर मर्छ त्यो। अनि थाहा छ चिठीमा के लेखेको हुन्छ? पहिला पुरानो जमानाको बुढो मान्छेले थाहा छ तपाईँलाई? पहिला पुरानो जमानाको बुढो मान्छेहरूले खाल्टो खनेर सुनको पैसाहरू, सुनको गहनाहरू लुकाउँथे होइन, एक एक गैँटो, थाहा छैन? माटोको भाँडामा राखेर, चाहे माटोको भाँडामा चाहे के को भाँडामा, तर बहुत धेरै खजानाहरू राख्थे, धेरै बुढाहरूले गर्थे त्यस्तो। उसले लेखेछ कि छोरा यो ठाउँमा यति यति हात खन्यो भने यहाँ तिन सुन छ, यहाँ तिन हिरा छ, यहाँ तिन चाँदी छ, यहाँ तिन सुनको पैसा छ, यहाँ तिन यो छ पत्रमा।
छोराले खोल्यो, त्यो छोराले पढ्यो तर खनेन त्यो खाल्टो साल्टो। भन्छ बा जेसुकै होस् म बिजी छु आफ्नै काममा, मलाई पाप गर्न छ, मलाई के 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 गर्न छ, मलाई कता कता जान छ, मलाई फुर्सद छैन यो खन्न हुन्न। त्यसमा बुवाको केही पनि गल्ती होइन, बुवाले त लेखिदिए भाइ तेरो लागि मैले यो यो राख्दैछु, त्यो पढ अनि खनेर निकाल। अब छोरा जसले पढ्छ, चाहे कोही छोरा हुन्छ नि यस्तो फटा, पढ्दा पनि पढ्दैन, भन्छ बुढा का लेख्ले ह्यान्डराइटिङ नै बुझ पाएको कारण। यो तपाईँको र मेरो बाबाले, तपाईँको र मेरो पिताले लेखिदिएको तिमीहरूको लागि मैले यो यो राख्दैछु, खोज गएर पढेर मात्रै हुन्न, पढेपछि हो मेरो लागि योजना छ, महान योजना छ, पुरा हुन्छ, पुरा हुन्छ। अनि मनमा लाएर विश्वास गरेर संसारबाट आफूलाई अलग राख्न कोसिस गरेर संसारले जो मर्जी गर्छ गरोस्, आफ्नो फोकस यसमा राखेर दौडिने हो यसको पछि। बुझ्दै हुनुहुन्छ? मैले मेरो छोराको लागि, मेरो आउने पुस्ताहरूको लागि सम्पत्ति खनेर राखिदिएँ अनि लेख्थेँ पनि कि तिमीहरूको लागि मैले सम्पत्ति राख्दैछु, तर खन्न पर्छ है, त्यहाँ खोजेर खन्न पर्छ, अलि झेउ लाग्छ, अलि मेहनत लाग्छ, सजिलै आउन तिमीहरूको हातमा, तर छ त्यहाँ। अब मेरो छोराछोरीले पढोस् या नपढोस्, मैले आफ्नो जिम्मा पुरा गरिदिएँ, मेरो केही पनि गल्ती हुन्न, मेरो केही पनि दोष हुन्न। बुझ्दै हुनुहुन्छ? तपाईँको र मेरो पिता थिम योजना छ, त्यो योजनाहरू, त्यो लभ लेटर मेरो पिताको, हाम्रो पिताको लभ लेटर हो, यो प्रेम गरेर लेखेको। तिमीहरूको लागि स्वर्गदूत देख्न चाहन्छौ? छन्। तिमीहरूले येशूलाई दर्शनमा देख्न चाहन्छौ? येशू पनि हुनुहुन्छ, आउनुहुन्छ। तिमीहरू गरिबीबाट छुटकारा पाउन चाहन्छौ? यसरी पाउने हो। तिमीहरूले दुष्ट आत्मालाई जित्न चाहन्छौ? यसरी जित्ने हो। तिमीहरूको घरको सबै मान्छेले विश्वास गरेको तिमीहरू चाहन्छौ? यसरी गर्ने हो। यहाँ सबै लेखिदिनु भएको छ, पढेर मात्रै भएन, पढेर विश्वास गर्ने हो अनि लागिराख्ने हो, त्यसमा फोकस गर्ने हो, आफ्नो मेन फोकस यसैमा राख्ने हो। बुझ्दै हुनुहुन्छ? जुन भविष्यवाणीहरू तल्ला छ, हाम्रो बुधबारको जब सङ्गति हुन्छ, त्यो हाम्रो यो 2020 को लास्ट हप्ता हुन्छ है त। 2020 को लास्ट हप्तामा म तपाईँलाई भन्नेवाला छु कि 2021 मा के गर्न चाहनुहुन्छ परमेश्वरले भविष्यवाणीमा। त्यो दिन सबै मैले अगमबाणीहरू गर्छु जुन आउने दिनहरूमा हुनेवाला छ, जसरी मैले 2019 को बेलामा गरेको थिएँ र त्यो वचन तपाईँहरूले समातेर राख्नुभयो। त्यो वचन तपाईँले समातेको भएर तपाईँलाई कोरोनाले नसमातेको, त्यो वचन तपाईँले समात्नुभयो, त्यही भएर मान्छेहरू घाटामा गए, गरिबीमा गए, तर तपाईँहरूमध्ये कसैलाई पनि, मेरो विचारमा कसैलाई पनि त्यस्तो समस्या आएन। झन् व्यक्तिहरूले गवाई लेखा छन्, उनीहरू कसरी धनी भए, कसरी लकडाउनको बेलामा परमेश्वरले आशिष दिनुभयो उनीहरूलाई। अगमबाणीहरू जुन तपाईँको लागि हुनेवाला छ त्यो आफसे आफ पुरा हुन्न, त्यसको लागि कन्डिसन छ। तपाईँले आफ्नो हृदय तयार गर्ने हो, समातेर बस्ने हो त्यो अगमबाणीलाई। सन्त अङ्कल हुनुहुन्छ, जब होइन रिसायो सन्त अङ्कलले जब म 17, 18, 19 यस्तै वर्षको थिएँ, मेरो टाउकोमा हात राखेर अगमबाणी गरिदिनुहुन्थ्यो। उहाँले भन्नुभयो, मैले देख्दैछु आत्मामा एउटा रुख देख्दैछु, अनि त्यो रुख तपाईँ हुनुहुन्छ र त्यो रुख फैलिएर त्यसको छायाहरू धेरै टाढा फैलियो, अनि त्यो छायाको मुनि बहुत धेरै आए मान्छेहरू बस्नलाई। तपाईँलाई परमेश्वरले यसरी फैलाउनु हुनेछ, धेरै व्यक्तिहरू तपाईँको वरिपरि आउनेछन् र तिनीहरूले छाया पाउनेछन्। घाममा दुःख पाएको मान्छेले गर्मी महिनामा, अहिले त घाम बहुत मिठो होला न, गर्मी महिनामा जब रुखको छाया पाउँछन् मान्छेहरू शान्ति मिल्छ, सुकुन आउँछ आत्मामा, हो कि नै? हो, त्यस्तो परमेश्वरले दिन बनाउनको लागि परमेश्वरले तपाईँलाई प्रयोग गरिदिनुहुन्छ। उहाँले त्यो बोलेको 18 वर्षको 19 वर्षको यस्तै थिएँ म, अनि त्यो मलाई अहिलेसम्म याद छ। अनि त्यो अगमबाणी आफसे आफ पुऱ्याउन्न, म लडेन भने त्यसको लागि। परमेश्वरले भन्नुभयो परमेश्वर, ए परमेश्वरले भन्नुभयो परमेश्वर, परमेश्वरले भन्नुभयो यहोशू हेर, त्यो दुध र मह बग्ने देश यही छ। यहोशूले भन्नुहुन्छ मैले तँलाई दिएँ त्यो, तर गएर लड, लडेर जित, तेरो हातमा मैले दिइदिन्छु, तँलाई दिएँ तर लड। त परमेश्वरलाई तपाईँलाई चङ्गाइ चाहिन्छ, उहाँले दिनुभयो, तपाईँ लड्नु त्यसको लागि पाउनुहुन्छ। गरिबीबाट परमेश्वरको दासले परमेश्वरको दास छोडिदिनु। येशू आम्ने सामने आउनुभयो र तपाईँलाई भन्नुभयो तेरो गरिबीको श्राप म मेटाउनेवाला छु, तेरो गरिबीको श्राप म मेटिदिन्छु, गरिबी सरिबी हुन्न तेरो जीवनमा, अब त धनी हुन्छस्, तेरो घाटा लागेको कुराहरू जति घाटा लाग्यो म तँलाई सबै फिर्ता दिन्छु, तेरो काम बहुत राम्रो बन्नेवाला छ। येशू आएर तपाईँलाई आम्ने सामने भने पनि तपाईँले आफ्नो हृदय तयार गर्न सक्नु भएन भने मलाई मेरो विचारमा बहुत टाइम लाग्छ त्यो पुऱ्याउनलाई। चाहे येशू आफैले आएर भनिदिनु भएको होस् कि भाइ त अब गरिबीबाट तैँले छुटकारा पाइस्, येशूले भने पनि त्यो तपाईँले आफ्नो हृदय तयार गर्नु भएन भने कुरेर बस्नुहुन्छ उहाँले कि कति बेला हृदय तयार गर्छ र मैले आफ्नो बोलेको वचन अगमबाणी पुरा गर्ने यसको लागि। बुझ्दै हुनुहुन्छ? तपाईँलाई यसोले भन्नुभयो कि त धनी हुनेवाला छस्, गरिबीबाट तैँले छुटकारा पाउनेवाला छस्, अनि तपाईँ मेहनतै गर्नुहुन्न, काम गर्न जानुहुन्न, थपक्क बस्नुहुन्छ कि है कोही आएर मलाई दिने होला 1 करोड अनि म धनी हुने होला। यसुले त भन्नुभएको छ तँलाई मैले धनी बनाउनेवाला छु। त्यस्तो हुन्न। तपाईँले जब वचन पाउनुहुन्छ त्यो वचनलाई समातेर मेहनत गर्ने हो, बाइबल पढ्ने हो, प्रार्थना गर्ने हो, दशांश दिने हो। बुझ्दै हुनुहुन्छ? जुन एरियाको लागि वचन पाउनुहुन्छ त्यही एरियाको लागि काम गर्ने हो। सुन्दै हुनुहुन्छ? अगमबाडीहरू आफसे आफ पुरा हुनन्, यो बुझ्नु। म तपाईँलाई यो किन भन्दैछु अहिले, किनकि मैले तपाईँलाई वचन भन्नेवाला छु कि यस्तो कुराहरू जुन हाम्रो लागि 2021 गर्ने परमेश्वरको प्रतिज्ञा छ, त्यो तपाईँ र हाम्रो लागि त्यति बेला पुरा हुन्छ जब हामीले आफ्नो हृदय तयार गर्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? कतिले बुझ्नुभयो त्यो कुरा? बाइबल बन्द गरिदिनु, अब यो लास्ट हो, त्यसपछि हामी घर जानेछौँ है। शरीरले भन्दै होला तपाईँहरूको सुत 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 सुत, रेस्ट गर रेस्ट गर, लगातार 4-5 दिन के गरेछस्? सुन्नु ध्यान दिएर, यो लास्ट हो। अगमबाडी पुरा हुनको लागि पनि एउटा कन्डिसन छ र अगमबाडी पुरा भइसकेपछि त्यसलाई सम्हाल्नको लागि पनि एउटा कन्डिसन छ। बुझ्नुहुन्छ? एक त अगमबाडी पुरा हुँदैन जबसम्म तपाईँले त्यसको लागि आफ्नो हृदय तयार गर्नुहुन्न। एक त अगमबाडी पुरा भइसकेपछि पनि त्यो जुन पुरा भयो, परमेश्वरको आशिष आयो, परमेश्वरको काम जुन तपाईँको जीवनमा भयो, त्यो भइराख्नको लागि, सम्हालिराख्नको लागि पनि एउटा कन्डिसन चाहिन्छ त्यसमा पनि। बुझ्दै हुनुहुन्छ मेरो कुरा? जब परमेश्वरले तपाईँको जीवनमा केही गर्न भन्नुहुन्छ, तपाईँले आफ्नो हृदय तयार गर्ने हो, त्यो पुरा हुन्छ तपाईँको जीवनमा। त्यो पुरा भइसकेपछि त्यसलाई सम्हाल्नको लागि पनि एउटा हृदय चाहिन्छ। त्यसको लागि हृदय, त्यही भएर हृदय तयार गर्नको लागि लागिराख्ने हो निरन्तर। यी बाइबल पढ्नुभयो भने गोठालोलाई पनि परमेश्वरले राजा बनाइदिनु भएको छ बाइबलमा। यही बाइबलमा के लेखेको छ? एउटा बहुत धनी राजा जसको नाम नबुकदनेजर, बहुत धनी राजा। त्यसले भन्यो एक दिन आफ्नो घरको माथि उभिएर भन्छ, सबै आफ्नो साम्राज्य हेर्छ, भन्छ यो साम्राज्य के म आफ्नो बल शक्तिले लडाइँ जितेर बनाएको होइन र भनेर घमण्ड गरेर आफ्नो मुखले भन्छ कि यो आफ्नो बलले आफ्नो शक्तिले मैले लडाइँ जितेर यो साम्राज्य मैले बनाएको भनेर मुखले भन्छ। त्यसले मुखले भन्दा भन्दै माथिबाट आकाशवाणी आउँछ, परमेश्वर बोल्नुहुन्छ, सबैले सुन्ने गरी। अनि भन्नुहुन्छ तेरो घमण्डको कारण तँलाई पशुको दिमाग दिनेछ, त पशु जस्तै बुद्धि तेरो आउनेछ, तैँले आफ्नो सिंहासन छोडेर जङ्गल भाग्छस् अनि घाँस खान्छस् तैँले। जबसम्म तेरो लागि यति दिनहरू, यति हप्ताहरू, यति वर्षहरू बित्दैन तबसम्म त त्यस्तै हुनेछस्। अनि जब त्यसलाई दिमाग दिन्छ, जङ्गली पशु जस्तै कपाल ठुल्ठुलो बढ्छ, नङहरू बढ्छ, अनि जनावर जस्तै चार हात खुट्टाले हिँड्छ, जनावरले खानेकुराहरू खान्छ त्यसले जङ्गलमा गएर। अनि त्यति बेला जब शीतले त्यसको टाउको भिजिरहेको हुन्छ, त्यसले भन्छ त्यति बेला होस पुऱ्याएर भन्छ, परमेश्वर तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँले जसलाई सिंहासन दिन चाहनुहुन्छ त्यसलाई दिनुहुन्छ, जसलाई सिंहासनबाट झराल्न चाहनुहुन्छ तपाईँले झराल्नुहुन्छ, हाम्रो केही पनि औकात छैन, तपाईँले दिनेलाई दिनुहुन्छ, खोज्नेलाई खोज्नुहुन्छ, तपाईँको हातमा छ जे पनि छ। जब त्यसले त्यो भन्छ, परमेश्वर बोल्नुहुन्छ, भन्नुहुन्छ अब त फेरि सिंहासन पाउँछस्, पहिलाभन्दा धेरै शक्तिशाली हुन्छस् त। अनि त्यसले त्यसरी प्रार्थना गर्ने बित्तिकै त्यसको सेनाहरू आउँछन् अनि भेट्छन्, भन्छन् यो त हाम्रो महाराजा हो, उहाँ त जीवित हुनुहुन्छ, लिएर जान्छन् फेरि। अनि उसले लेख्छ, दानियलको पुस्तकमा लेखेको छ, उसको पहिलाको गौरवभन्दा अहिलेको गौरव, पहिलाको महिमाभन्दा, पहिलाको सम्पत्तिभन्दा, पहिलाको इज्जतभन्दा अहिलेको इज्जत, सम्पत्ति, महिमा, गौरव बढी हुन्छ भनेर लेखेको छ। अनि त्यसले लास्टमा के लेख्छ, परमेश्वरले खसाल्न पनि सक्नुहुन्छ, उहाँले उठाउन पनि सक्नुहुन्छ, उहाँको हातमा छ। बुझ्दै हुनुहुन्छ? दाउद गोठालो थियो, त्यसलाई परमेश्वरले राजा बनाइदिनु भयो, एउटा राजा थियो त्यसलाई परमेश्वरले जनावर बनाइदिनु भयो। सुन्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिनुभन्दा पहिला उहाँले तपाईँको हृदय हेर्नुहुन्छ अनि तपाईँलाई आशिष दिनुहुन्छ। तपाईँले आशिष पाइसकेपछि त्यो आशिष सम्हालिराख्नको लागि तपाईँले पनि आफ्नो हृदयमा काम गरिराख्नुपर्छ, नभए त्यो जान्छ। बुझ्दै हुनुहुन्छ? कतिजनाले चङ्गाई गुमाउँछन् थाहा छ तपाईँलाई? एउटा शीतल पार्टीको भाइ थियो, तपाईँलाई मैले भनेको थिएँ, त्यो शीतल पार्टीको भाइ थिए, तिनी यस्तै 19-20 वर्षको जवान केटा, 18 घन्टा अक्सिजन लाएर सास फेर्थ्यो, औषधि खाँदा पनि सन्चो भएन। हामी प्रार्थना गर्न गयौँ, प्रार्थना गरेपछि त्यसको 2-3 दिनपछि त्यसले अक्सिजन लाउन छोडिदियो, पुरै 18 घन्टा लाउनु पर्थ्यो, सन्चो भयो, चर्च आयो, अलि दिन गवाई दियो। अनि उसको समस्या बिमारी होइन तर भूतात्माबाट थियो। अनि हामीले भन्यौँ तिमी चर्च आइराख्नुपर्छ, किनकि बाइबलमा के लेखेको छ थाहा छ?
यदि दुष्ट आत्मा निस्क्यो, यदि भूत निस्केर गयो कुनै शरीरबाट भने त्यो ठाउँहरू खोज्छ। येशूले आफ्नै मुखले भन्नुभएको छ, तपाईँले पढ्नुभयो भने येशूले चेलाहरूलाई भन्नुभयो, जब पनि भूतहरू निस्किन्छन् शरीरबाट, चाहे एउटा मात्रै भूत निस्के पनि शरीरबाट निस्किएर गयो भने त्यसले ठाउँहरू खोज्छ चारैतिर। चारैतिर ठाउँहरू खोज्दाखेरि कतै पनि ठाउँ पाउन्न त्यसले। अनि भन्छ म आफ्नो घरमा फेरि फर्किन्छु, त्यही पुरानै घरमा, त्यही पुरानै मान्छे थिएँ। अनि जब त्यही पुरानो मान्छे तिमी आउँछ, यसोले भन्नुभयो त्यसलाई बढालिएको, सफा सुग्घर गरिएको, खाली गरिएको देख्छ। अनि भन्छ अस्ति म एक्लै जाँदाखेरि मलाई निकाले, म एक्लै जान्न यसपालि, म 7जना लिएर आउँछु। अनि आफूभन्दा बलियो 7जना लिएर आएर त्यो शरीरभित्र पस्छ। अनि पहिला जे गर्यो त्योभन्दा 7 गुणा नराम्रो नराम्रो परिस्थितिहरू, नराम्रो कुराहरू गर्छ। यसैले भन्नुभएको छ। त्यसको जीवनबाट भूतात्मा निस्क्यो, अक्सिजन लाउनु परेन, सन्चो भयो, चर्च आयो, फेरि अलि दिनपछि छोडिदियो चर्च आउन। अनि अस्ति नै बहुत सिरियस भयो अनि मऱ्यो। 21-22 वर्षको केटा, जवान केटा, जवान मान्छे मरोस्, त्यो मेरो विचारमा त्यो परमेश्वरको इच्छा होइन। त्यसले बाइबलमा के लेखेको छ, परमेश्वरले हामी सबैको लागि योजनाहरू बनाउनु भएको छ, सबैको लागि योजनाहरू बनाउनु भएको छ। 21 वर्ष मर्ने योजना कसको हुन्छ? उसले त आफ्नो जिन्दगी नै जिएछैन, अझ केही सफलताहरू हासिल गरेन, केही पनि गरेन। हामीले भेट्थ्यौँ त्यसलाई, भन्थ्यौँ तिमी आउनुपर्छ भन्थ्यो, म भ्याउन्न। मैले भन्थेँ शनिबार शनिबार टाइम मिलाएर कुनै न कुनै बेला आऊ, महिनामा एकचोटि आऊ। 1-1.5 वर्ष 2 वर्ष आएन, सन्चो भयो, मोटायो, घुम्यो एकदम राम्रोसँग, मोटो भयो, शरीर पनि राम्रो भयो, देख्दाखेरि दाइ दाइ गर्थ्यो। म भन्थेँ चर्च आऊ तिमी, चर्च आऊ, मेरो त शनिबार पनि काम छ, हप्ताको 7को 7 दिन काम गर्छु, पैसा कमाउन छ भन्थ्यो। के के के। मैले भने कमाऊ आफ्नो आफ्नो जे गर्ने हो गर। त्यसो अस्ति भर्खर सुने नि त्यो मऱ्यो। अनि त्यसको गवाई सुन्नु भने त्यसको भिडियो छ अहिलेसम्म इन्टरनेटमा पनि छ, हिन्दीमा छ है त्यो। त्यसको नाम पता नि के मुकेश थियो, नाम पनि बिर्सेँ मैले। दिनानाथ, खतरा नाम छ। उसको गवाईमा सुन्नु भने उसले के भनेछ थाहा छ? गवाई लेखाउँदाखेरि के लेखाएको थियो? उसको घरमा कसैले जादु टोना गरिदियो, जादु टोना गर्ने बित्तिकै उसको भैँसीहरू 2-3टा भैँसी मऱ्यो, त्यसपछि बाख्राहरू मरे, अनि दुईटा सानो बच्चा मऱ्यो, मान्छेको बच्चा नि मऱ्यो, भैँसीको बच्चा नि मऱ्यो, बाख्राको बच्चाहरू पनि मर्थ्यो सबै। अनि ती सबै मरेपछि अब ऊ मर्न लाग्थ्यो, सास फेर्न नसकेर। चर्च आयो, सन्चो भयो, भूत निस्क्यो उसको घरबाट, घरमा शान्ति, केटाले कमाउन थाल्यो, अनि ओभर टाइम गर्नलाई शनिबार पनि जान्थ्यो काम गर्न। अनि फेरि भूत फर्क्यो, परमेश्वरको वचन अनुसार 7जना लिएर फर्क्यो। अनि फर्केपछि उसलाई लिएर हिँड्यो, कता गयो कता गयो, बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। आशिष दिनुभन्दा पहिला एउटा कन्डिसन चाहिन्छ, त्यो कन्डिसन तपाईँले पुरा गर्नुभयो, तपाईँले आशिष पाउनुभयो। आशिष पाइसकेपछि आफ्नो हृदयमा काम गरिराख्ने हो, पश्चाताप गर्ने हो, पाप भएपछि बाइबल पढिराख्ने हो, चर्च आइराख्ने हो। बुझ्दै हुनुहुन्छ? केही पनि फ्रीमा छैन। प्रसाद त फेरि मिलला, प्रसाद त फेरि मिलला हो चाहिँ जहाँ यसोले तपाईँलाई प्रसाद दिए हातमा गर्नुभयो, अनि चाटेर खानुभयो। त्यस्तो हुन्न, केही पनि नै। प्रसाद फ्रीमा मिल्ला, हिजो क्रिसमस पनि फ्रीमा थियो खाना, तर जुन स्वर्गबाट आशिष आउँछ, निको हुने हो, छुटकारा पाउने हो, रक्सी खाना छोड्ने हो, त्यो कुराहरू तपाईँले सम्हाल्ने हो। एउटा अङ्कल हुनुहुन्थ्यो मेरो, उसको के भन्छ, के नाम के लियौँ, हाम्रो मसँगै टिममा काम गर्ने व्यक्तिको बाबा है त। उहाँले रक्सी खाएपछि तपाईँले त्यस्तो मान्छे देख्नु हुँदैन कहिले पनि। थाहा छ? त्यस्तो गालीहरू जिन्दगीमा कहिले तपाईँले सुन्नु हुँदैन, न सुन्नुहुन्छ तपाईँले, केवल त्यही व्यक्तिले मात्रै सुनाउन सक्छन् त्यस्तो, त्यो पनि रक्सी खाएर यति खतरा हैरान भयो त्यो घरको मान्छेहरू पुरै। अनि यहाँ लिएर आए केवलपुरमा, कि यहीँ केवलपुरमा यतातिर काम गर्ने हो, यति बस्ने हो। अनि उमेश दाइले प्रार्थना गरिरहेको छन्, रक्सी छुट्छ। अनि चर्च आइराखे, प्रार्थना गरेर छुट्यो रक्सी मान्छेको। रक्सी खाना छोडे, चेहराहरू बदल्यो। रक्सी खाने मान्छेको फेस अर्कै हुन्छ होइन, अनि उहाँको फेस एकदम नर्मल भयो, राम्रो। अनि कामहरू गर्न थाल्नुभयो। फेरि घरको मान्छेहरूले तुफानी आइडिया लगाए। जब काम गर्न थाले, हो बियर फ्याक्ट्रीमा काम गर्न गएपछि त बहुत धेरै पैसा पाइन्छ रे, यो रे त्यो, पुरा तुफानी आइडिया। फकायो मैले भने बियर फ्याक्ट्रीमा किन भर्खर त रक्सी छोडेछन्, अब अपनाइ पिही अपनाइ पिही। मैले भने तपाईँहरूको आफ्नो आफ्नो इच्छा, मेरो केही पनि होइन, तपाईँहरू जे गर्ने हो गर्नु, तर मेरो इच्छा अनुसार बियर फ्याक्ट्रीमा जान्छन्, त्यस्तै सङ्गतहरू लगाएर फेरि खाना नि सक्छन्, भर्खर त छोडेछन्। गवाई पनि दिएको यहाँ, थाहा छ तपाईँलाई? अनि बियर फ्याक्ट्रीमा जानुभयो, 2-4 दिन खानु भएन, अनि त्यसपछि त बियर फ्याक्ट्रीबाटै झ्याप भएर आउने मान्छे हल्लिँदै। परमेश्वरले तपाईँलाई चमत्कार दिनुहुन्छ नि, वरदान दिनुहुन्छ नि, सम्हालेर राख्ने, सजाएर राख्ने त्यसलाई। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई दिनुहुन्छ, दिनभन्दा पहिला एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसन पुरा भएपछि तपाईँलाई दिनुहुन्छ दया गरेर, चाहे कन्डिसन पुगोस् चाहे नपुगोस्, अलिअलि गरे पनि दिनुहुन्छ। अनि त्यसपछि जब तपाईँले पाइसक्नुभयो, तपाईँले पाइसकेपछि पनि परमेश्वरले हेर्नुहुन्छ कि यो बसिराख्ने कि बस्ने होइन। अनि शैतानले चोरेर लिएर जान्छ फेरि, तपाईँले सम्हाल्नु भएन भने। बाइबलमा के लेखेको छ? बिउ छर्नेले बिउ छर्यो, बिउ कति बिउहरू बाटोमा पर्यो अनि चराहरू आएर खाए। अनि चेलाहरूले सोधे त्यसको अर्थ के हो? येशूले भन्नुभयो जे कुरा मेरो पिताले दिनुहुन्छ विश्वासीहरूलाई, मेरो मानिसहरूलाई, परमेश्वरको जनहरूलाई, विश्वासीहरूलाई, ममाथि इमान राख्ने, ममाथि भरोसा राख्नेहरूलाई जसलाई दिनुहुन्छ मेरो पिताले, तीमध्ये कति व्यक्तिहरूबाट शैतानले चोरेर लिएर जान्छ। आशीर्वादहरू, वचनहरू, चमत्कारहरू, आशिषहरू शैतान आउँछ, चोरेर लिएर जान्छ, खान्छ पुरै। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँले सम्हाल्ने हो जे तपाईँलाई परमेश्वरले दिनुभयो, आत्मिक तरिकाले सम्हाल्ने हो। मेरो कुरा सुन्नु, तपाईँको जस्तो साथी हुन्छन् तपाईँ त्यस्तै बन्ने हो। तपाईँको जस्तो साथी छन् तपाईँको भविष्य त्यस्तै हो। बुझ्दै हुनुहुन्छ? जो मान्छे बहुत एकदम पढ्न चाहन्छ, दिमाग एकदम तिखो बनाएको छ त्यसले कि म पढ्ने हो, म केही ठुलो मान्छे बन्ने हो, म डक्टर बन्ने हो, म इन्जिनियर बन्ने हो, म बहुत ठुलो ठुलो बिजनेस गर्ने हो, या म यहाँ काम गर्ने हो, यस्तो यस्तो, जसले त्यस्तो सोचेछ नि दिमागमा, त्यसको सङ्गत हेर्नु, त्यस्तै पढे लेखेकै केटाहरूलाई मात्रै लिएर हिँड्छ त्यो, अरूसँग हिँड्दैन त्यो। बुझ्दै हुनुहुन्छ? तपाईँको साथी जस्तो छन् तपाईँ त्यस्तै बन्ने हो भविष्यमा। सुन्नुभयो? कति गाउँमा होइन, यही गाउँमा पनि सबै गाउँहरूमा सानो सानो बच्चाहरूले नि गाँजा खान्छन्, थाहा छ तपाईँलाई? सानो सानो बच्चाहरूले गाँजा, ठुलो मान्छेले खाँदाखेरि त बिमारी हुन्छ, के के हुन्छ त्यसलाई, सानो बच्चाहरूले खान्छन्। किन खान्छन्? तिनीहरू घुम्छन् त्यस्तैसँग, सङ्गत त्यस्तै लगाएर। तपाईँको भविष्य त्यही हो जुन तपाईँको साथीहरूलाई हेर्नु, भन्नु मेरो साथीहरू कस्तो छन्, म कस्तो हुने हो, तपाईँ आफ्नो साथी जस्तै हुने हो। तपाईँलाई परमेश्वरको प्रतिज्ञाहरू पुरा भएको देख्न छ आफ्नो जीवनमा, एउटा मूल्य चुकाउने हो, एउटा केही गर्ने हो कि यो लास्ट है, अघि नै मैले लास्ट भनेको थिएँ तर यो लास्ट हो। कुरा काटेको, कुरा काटिराख्ने मान्छेहरू जस्तै बन्न चाहने हो तपाईँ, जो कुरा काटिराख्छ त्योसँग बस्नु, चाहे तपाईँको कुरा काट्ने मन नहोस्। मेरो वचनहरू तपाईँले सुनिराख्नुपर्छ, तपाईँलाई कुरा काट्न मन लाग्दैन, तर त्यस्तै व्यक्तिहरूको सङ्गत गर्नु तपाईँले काट्न थाल्नुहुन्छ एक दुई हप्तापछि। साँच्चै तपाईँको भविष्य त्यही हो जुन तपाईँको साथीहरूले गर्दैछन्। त्यही भएर साथी चुन्दाखेरि चुन्ने हो, कस्तो चुन्ने हो? रक्सी खानेहरूको सङ्गत गर्नुहुन्छ भाइ, तपाईँले छोडिदिनु भयो होला, अहिले तपाईँले खाने हो रक्सी जसरी पनि खानुहुन्छ। मेरो एउटा वचन सुन्नु, यो लास्ट हो, त्यसपछि हामी जाने घरबाट यहाँबाट है। राजाहरू बाइबलमा मात्रै होइन, तपाईँले यसको लागि त फिल्म हेरे पनि हुन्छ, रोयल मुभीहरू जो राजाहरू हुन्छन्, रानीहरू हुन्छन्, बाहुबली जस्तो फिल्महरू। राजाको घरमा सबै योद्धाहरू किन जन्मिन्छन्? जन्मिँदै योद्धा हुन्न तिनीहरू, कि जन्मिँदै योद्धा लड्न सिक्यो, जन्मिँदै तरवार लिएर निस्किन्न त्यो आमाको पेटबाट। जब त्यो जन्मिन्छ त्यसलाई त्यस्तै व्यक्तिहरूको वरिपरि राखिन्छ, उसको दिमागमै युद्ध हुन्छ, वीर योद्धाहरू बनेर निस्किन्छन्। किन? किनकि त्यस्तै व्यक्तिहरू हुन्छन् वरिपरि त्यसको सधैँभरि। उसको बा लड्थ्यो, उसको सिपाहीहरू छन्, उसको सबै व्यक्तिहरू छन्, ट्रेनिङ भइरहेको छ, सानैबाट लड्छ त्यो। बुझ्दै हुनुहुन्छ? अब कोही राजाको घरमा नजन्मेस् तर कतै गरिबको घरमा जन्मेस् कतै कुनामा, त्यो व्यक्तिलाई नि उठाएर ल्याइदियो त्यो ट्रेनिङ सेन्टरमा, त्यो राजाले ट्रेनिङ दिने ठाउँमा, त्यो चाहे त्यसको घरको मान्छेहरू किसान होला, त्यो योद्धा बन्छ त्यो सङ्गतले गर्दा। बुझ्दै हुनुहुन्छ मेरो कुरा? सङ्गत भनेको एउटा वरदान हो जो परमेश्वर चाहनुहुन्छ मान्छेले रोजोस् आफ्नो तरिकाले। परमेश्वरले रोजिदिनुहुन्छ, तपाईँले इच्छा दिनुभयो भने उहाँले रोजिदिनुहुन्छ मान्छेहरू तपाईँको जीवनमा ल्याउने कसलाई, तपाईँको जीवनबाट कसलाई टाढा लैजाने, तपाईँ कसबाट टाढा हुने, कसबाट नजिक हुने। तपाईँको जीवनमा जुन अगमबाडीहरू हुँदैछ, जुन पढेर तपाईँले अगमबाडी पाउनुहुन्छ, त्यो पुरा भएको तपाईँले देख्न चाहनुहुन्छ, तपाईँले आफ्नो सङ्गतमा ध्यान दिने हो। कसको सङ्गत गर्दै हुनुहुन्छ तपाईँले, कोसँग उठ्ने बस्ने हो तपाईँले, बुझ्दै हुनुहुन्छ? यूहन्ना जन्मिनुभन्दा पहिला स्वर्गदूत आएर भन्छ यूहन्नालाई, यूहन्नाको आमालाई कि यसलाई अलग राख्नु, गाउँको केटाहरूबाट, समाजको मान्छेहरूबाट यसलाई अलग राख्ने कोसिस गर्नु, तिनीहरूको सङ्गत यसलाई कम लागोस्। बुझ्दै हुनुहुन्छ? अनि जब यूहन्ना जन्मे, यूहन्ना जन्मेपछि उसको आमा बुवाले उसलाई एक्लै राख्थे।
सानो हुँदाखेरि त्यसले सोच्थ्यो, म जब पढ्छु त्यस्तो कुराहरू मैले बहुत कल्पना गर्छु, यसो एकछिन बसेर मनन गर्न थाल्छु, सोच्न थाल्छु, थपक्क बसेर सोच्नु, विचार गर्नु। यूहन्ना सानो छ, सानो बच्चाहरू कति चकचके हुन्छन्, जे कुरा नि त्यो उनीहरूलाई एकदम जे देखे पनि उनीहरूलाई चाहिन्छ, जे देखे पनि चाहिन्छ, जे देखे पनि। बुझ्दै हुनुहुन्छ? सानो बच्चाहरू बुद्धि नपलाएको तर बोल्न सिकेको त्यस्तो व्यक्तिहरूलाई। यूहन्ना त्यत्रो हुँदाखेरि उनलाई भनेको थियो कि जहाँ रक्सीहरू बन्छ नि, दाखको अङ्गुरको रक्सीहरू बन्ने ठाउँबाट टाढा राख्नु, एक थोपा पनि झुक्केर पनि यसतिर छिट्टा नपरोस्, एक थोपा पनि यसको अनुहारमा यसको शरीरमा खाना त परिरहोस्, छिट्टा पनि नपरोस् यसमा भनेर स्वर्गदूतले भन्नुहुन्छ। इजरायलमा चाडपर्वको नाममा एउटा यस्तो चाडपर्व जस्तो हुन्छ, त्यति बेला सब सिजन हुन्छ, जसरी आलु खन्ने सिजन भयो, धान काट्ने सिजन भयो, त्यस्तै त्यति बेला अङ्गुर टिप्ने सिजन हुन्छ। अनि अङ्गुर टिपेर पोल भन्ने हुन्छ एउटा मेसिन, त्यसमा हाल्छन् अङ्गुर, अनि कसैले मेसिन घुमाउँछन्, कसैले चाहिँ आफ्नो बच्चाहरूलाई नुहाइदिन्छन् सफा गरेर, अनि बच्चाहरूलाई खेल्न दिन्छन् त्यो अङ्गुरमा, अनि उफ्रिन्छन् तिनीहरू, अनि त्यो अङ्गुरको रस निस्किन्छ। अनि त्यसलाई कतिले अङ्गुरको जुस बनाउँछन् दाख रस, कतिले त्यसलाई रक्सी बनाउँछन् दाखमद। यूहन्नालाई आज्ञा थियो कि त्यसले नजाओस्, त्यस्तो ठाउँबाट टाढै राखोस् आफूलाई। यूहन्नालाई पनि बहुत जान मन लाग्ला कि आमा म पनि जान्छु, मेरो बच्चाहरू मेरो साथीहरू मेरो उमेरको त सबै खेल्दैछन् त्यहाँ गएर, म पनि त खेल्न चाहन्छु, म पनि जान चाहन्छु, म पनि जान चाहन्छु। बच्चाले बहुत सोच्यो होला। त्यसको आमा बुवाले जबरजस्ती राखे, त्यसलाई लाग्यो कि यार मेरो आमा बुवाले मलाई माया गर्दैनन् क्या, मलाई जानै दिन्नन् खेल्न, कस्तो मलाई पागल जस्तो हुर्काउँदैछन् मलाई यिनीहरूले, समाजमा पनि जान दिन्नन् त्यहाँ। त्यसले खुब सोच्यो होला। तर पछि जवान भयो नि, जब येशूलाई बप्तिस्मा दियो नि, त्यति बेला थाहा भयो कि अरे बापरे, सर्वशक्तिमानको छोरालाई बप्तिस्मा दिए त्यही पनि मैले। तपाईँ आफ्नो साथीहरूबाट टाढा हुँदाखेरि तपाईँलाई लाग्छ कि हो म एक्लै छु, मेरो वरिपरि कोही छैन, मेरो बर्थडे विस गर्ने मान्छे नि भएनन्, मेरो गर्लफ्रेन्ड नै छैन, मेरो स्कुटीको बाइकको पछाडि को बस्ने, सबैले त यार आफ्नो गर्लफ्रेन्डको बोयफ्रेन्डको फोटोहरू खिचेर हाल्छन् नेटमा, मेरो त छैन, कसको हालौँ, बुर्का लाएर केटालाई नि फोटो खिचेर हालिदिउँ क्या, मेरो त मुस्लिम हो भनेर के गरौँ मैले। तपाईँको साथीहरूले जो मर्जी गर्छन् गर्न दिनु, तपाईँले अलि एकछिन आफूलाई अलग राख्नु आफ्नो साथीहरूबाट, अनि त्यसपछि रिजल्ट आउँछ यस्तो, तपाईँको साथीहरूले हेर्छन् अचम्म पर्छन्, तपाईँ आफै अचम्म पर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको जीवनको कति अगमबाडीहरू पुरा हुँदैनन् तपाईँको सङ्गतले गर्दा। मेरो आत्मिक पिता हुनुहुन्छ डेभिड टेलर। 17 वर्षको उमेरमा उहाँसँग बन्दुक थियो। उहाँले गवाईमा लेखाउनुहुन्छ आफ्नो किताब, उहाँको पुस्तक छ त्यसमा आफ्नो गवाईमा भनिराख्नुहुन्छ। उहाँको घरमा उहाँको आमा बुवालाई थाहा थिएन कि मेरो छोरासँग बन्दुक छ। उहाँ गोली हान्नुहुन्थ्यो मान्छेलाई, मार्नलाई कसैलाई मार्नु भएन, तर लडाइँमा गोली चलाउनुहुन्थ्यो उहाँले, ड्रग्सहरू सप्लाई गर्नुहुन्थ्यो। 17-18 वर्षको उमेरमा ग्याङ्स्टरको ठुल्ठुलो व्यक्तिहरू हुन्छन्, ग्याङ्स्टरमा जवान जवान व्यक्तिहरू, पाको पाको व्यक्तिहरू, त्यस्तो व्यक्तिहरूको सङ्गतमा काम गर्नुहुन्थ्यो, त्यहाँ ड्रग्सहरू बेच्नुहुन्थ्यो। एकचोटि ड्रग्स बेचेको उसमा तपाईँ समातिनु भयो भने तपाईँ जीवनभरि जेल। त्यति नराम्रो कामहरू गर्नुहुन्थ्यो उहाँले। एक दिन क्रिसमसको सिजन नजिकै आउँदै थियो, जाडो महिना आउँदै थियो, अब क्रिसमस आउनेवाला थियो। जब उहाँ सुत्नुभयो, येशू आउनुभयो उहाँसँग आम्ने सामने सपनामा। उहाँले भन्नुभयो मैले तँलाई चुनेछु, मेरो सेवा गर, मलाई विश्वास गर। अनि उहाँले दर्शनमै भन्नुभयो कि म तपाईँलाई पछ्याउँछु, तपाईँको सेवा गर्छु, तर मेरो बेस्ट फ्रेन्डलाई पनि बोलाउनु, मेरो बेस्ट फ्रेन्ड पनि आओस्, तपाईँलाई ग्रहण गरोस्। किताबमा लेखेको छ त्यो फेस टु फेस बुकमा। अनि येशूले भन्नुभयो तेरो बेस्ट फ्रेन्ड आउन, तेरो बेस्ट फ्रेन्डले मलाई स्वीकार्दैन आफ्नो हृदयमा, त्यो जब आउँछ आउँछ, त चाहिँ आइज, इन्कार गर, छुट्टी छोड, सङ्गत छोड। डेभिड टेलरले आजसम्म भन्नुहुन्छ मेरो आत्मिक पिताले कि मैले मेरो त्यो बेस्ट फ्रेन्डलाई नछोडेको भए म आज जे छु त्यो हुन्थेन। विश्वको इतिहासकै सबैभन्दा महान परमेश्वरको दासमा कोही पनि छैन उहाँ जस्तो। कति महान हो, कति महान, यति महान, यति महान। येशूलाई आम्ने सामने देख्नुहुन्छ। उहाँ त मान्छेहरू भन्छन् तपाईँले प्रचार गरेको बहुत अद्भुत छ उमेश। उहाँले भन्छ मेरो प्रचार तपाईँले इङ्ग्लिस बुझे भए तपाईँले मेरो आत्मिक पिताको हेर्नु, मेरो प्रचार तपाईँलाई मन पर्दैन, त्यति महान प्रचार गर्नुहुन्छ उहाँले। अचम्मको वचनहरू, अचम्मको। येशूले आम्ने सामने सिकाउनुहुन्छ एकदम गहिरो वचनहरू। स्वर्गको र नर्कको कति दर्शन, कति दर्शन पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आज उहाँ जे हुनुहुन्छ आफ्नो सङ्गत छोडेको भएर हो। म त आउन चाहन्छु येशू, तर मेरो साथीसँगै हो। म त कति जवानहरूलाई तपाईँले थाहा सुन्नुभयो भने आफ्नो फ्यामिली छोड्न सक्छु, तर मेरो बेस्ट फ्रेन्ड छोड्न सक्दैन। अनि त्यो बेस्ट फ्रेन्डको बिहा हुन्छ, लात हानेर निकाल्छ तिमीले त्यसले। भन्छ है मेरो बिहा भइसक्यो, बुढीसँग टाइम बिताउन दिनँ, आउँछ खालि हट लाज लाग्दैन भन्छ, त्यसैले भन्छ। अनि घर जाने मम्मी बाबा थिए, ए मेरो तपाईँहरू हुनुहुन्छ नि गर्नुहुन्छ। तपाईँलाई थाहा छ जब म विश्वासी भएँ मिलेर बहुत पाप गरिन्थ्यो केटाहरूसँग मिलेर, यहीँ गाउँको केटाहरू। अनि जब पाप छोड्नुपर्छ थाहा पाएँ मैले, पाप छोड्नको लागि मैले आफ्नो सङ्गत छोड्नु पर्थ्यो, किनकि मसँग सबै व्यक्तिहरू त्यस्तै थिए जो परमेश्वरले नगर भन्नुहुन्थ्यो सबले गर्थे उनीहरूले। अनि म जब उनीहरूतिर गएँ, मैले भने चर्च जानुपर्छ, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, यो छोडिदेऊ, त्यो छोडिदेऊ अन्त बट उनीहरूले मेरो विश्वास स्वीकार्थेनन्। मलाई फेरि उनीहरूले जे जस्तो जिउन छैन अब बाइबल पढ्न थालेपछि। अनि मैले उनीहरूको सङ्गत छोडेँ। आज यहीँ तास खेलेर बसेर नि कतै यिनीहरू यहाँ, अब मैले स्वर्गको राज्यको प्रचार गर्दैछु यहाँ। साँच्चै कतिले क्यारम बोर्ड खेलेर बसेछन्, कति तास खेल्दैछन्, अहिले कति अनुहार पढ्न गएलान्। अनुहार पढ्न त राम्रो कुरा हो, मिठो हुन्छ, बुझ्दै हुनुहुन्छ? अहिले मैले बा म छोडिदिन्छु, यसो यिनीहरूलाई पनि लिएर आउनु, यिनीहरूलाई ल्याए म आउँछु, नभए म आउन्न भनेको भए म आज जे छु त्यो हुँदैन कहिले पनि। तपाईँको कति साथीहरू आउन्नन्, पछि आउलान्। मेरो साथीहरूले बहुत जिस्काउँथे, बहुत जिस्काउँथे, बेइज्जत गर्थे, खिसी गर्थे। उनीहरू भन्छन् यार उमेश जब चाहिएको थियो यार। म तिमी कहाँ जब छ? भन्छन् यार तिमी यति ठुलो मान्छे यार, खोज्दैौ न जब यार, यो छ त्यो छ, के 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 भन्छन् उनीहरू। सुन्दै हुनुहुन्छ मेरो कुरा? तपाईँको सबै साथीहरू आउनेवाला छैन, तपाईँले आफूलाई अलग राख्ने हो। एमा जे लेखेको छ त्यो पुरा भएको देख्न छ भने आफूलाई कस्तो सङ्गतमा राख्ने हो तब तपाईँले छुट्याउने हो, चिन्ने हो। जब मैले यसुलाई मैले यो भनेको होइन कि मैले सङ्गत छोड्ने बित्तिकै मैले सबै पापहरू छोडेँ, मबाट गल्ती नै हुन्न किनकि म सङ्गतबाट निस्केँ। मान्छेहरूबाट गल्ती हुन्छ, चाहे त्यो राम्रो सङ्गत गरे पनि गल्ती हुन्छ त्यसबाट। तर तपाईँ मान्छेहरूबाट टाढा भएर गल्ती गरेबाट तपाईँको जीवनबाट कम गल्तीहरू हुन सक्ला, त्यही व्यक्तिहरूसँग बसेबाट धेरै गल्ती गर्नुहुन्छ, फस्नुहुन्छ, तपाईँ निस्किन अप्ठ्यारो हुन्छ। रक्सी खाने मान्छे एक्लै रक्सी खायो भने त्यसले अलिकति खान्छ, ग्रुपमा खायो भने गिलासमा खानाको खानै गर्छन्, खाना यार अझै खा, यतिले भयो, खा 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 खा, अनि जाँदासम्म कट्टुमा पिसाब फेरेर जाने। एक्लै खायो भने एक्लै खान्छन्, यति खान्छन्, कन्ट्रोलमा पनि हुन्छ होइन, लिमिटमा हुन्छ। त्यो रक्सी खानु एक्लै बसेर भनेको होइन, मैले के भन्न खोजेको, तपाईँ सङ्गतबाट टाढा बसेर पाप गर्दा एक्लै गरे पनि तपाईँलाई त्यो पापबाट छुटकारा पाउन सजिलो हुन्छ। सङ्गतमा गर्दैन भने चाहिँ पाप बहुत मुस्किल हुन्छ तपाईँलाई छुटकारा पाउन। बुझ्नुभयो? तपाईँको लागि परमेश्वरले जे योजना बनाउनु भएको छ त्यो पुरा हुनको लागि तपाईँको सङ्गतहरू तपाईँले रोज्ने हो, नभए त्यो पुरा हुँदैन। तपाईँलाई लाग्ला कि म एक्लो भएँ, मेरो जिन्दगी कस्तो छ, म त कैदमा थुने जस्तो भयो यार, के हो के हो, अलि छिन लाग्छ त्यो। जब परमेश्वरले तपाईँको कामको प्रतिफलहरू दिन लाग्नुहुन्छ, जब तपाईँले जे छर्नुभयो त्यो काट्न लाग्नुहुन्छ, तपाईँको ढुकुटीहरू भरिभराउ हुन्छ, अरू मान्छेहरूको चाहे काट्ने बेला पनि नआउँछ त्यो। बुझ्दै हुनुहुन्छ? त्यही भएर आफ्नो सङ्गतहरू हेर्ने हो, कसको सङ्गत गर्दै हुनुहुन्छ। स्कुल जाँदाखेरि भेट हुन्छ त्यस्तो साथीहरू, स्कुल जानुहुन्छ, कलेज जानुहुन्छ, पक्का पनि भेट हुन्छ। कोही मान्छे राम्रो होला, कोही नराम्रो होला, कोहीले गलत काम गर्ला, कोहीले नगर्ला। स्कुल जानुहुन्छ, सँगै बेन्चमा बस्नुहुन्छ, पढ्नुहुन्छ, त्यो राम्रो हो, परमेश्वरलाई पनि थाहा छ, त्यो बुझ्नुहुन्छ तपाईँले गरे परमेश्वरले बुझ्नुहुन्छ। जब स्कुल सिद्धिन्छ तपाईँ कहाँ जानुहुन्छ, कोसँग जानुहुन्छ, कसको घर बस्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? स्कुल जाने हो, चाहे व्यक्ति गलत होस् चाहे सही होस्, एउटै बेन्चमा बसेर पढ्न परे पनि पढ्ने होस्, छुट्टै बेन्चमा बसेर पढ्न परे पनि झन् राम्रो पढ्ने। तर स्कुल सिद्धेपछि तपाईँ कहाँ जानुहुन्छ, कोसँग जानुहुन्छ, कसको घर जाँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि जसले के गर्दैछ कोसँग जाँदै हुनुहुन्छ, ध्यान दिने त्यसमा। बुझ्दै हुनुहुन्छ? तपाईँले सङ्गत मिलाउन सक्नु भएन आफ्नो भने यहाँ जे परमेश्वरले भन्नुभएको छ प्रतिज्ञा, त्यो तपाईँले कहिले नि पुरा भएको देख्नुहुन्न। अनि जे मैले तपाईँलाई भन्दैछु के हुनेवाला छ 2021मा यो रातिको सङ्गतिमा, त्यो पनि कहिले पनि पुरा हुँदैन। अनि एउटा कुरा तपाईँहरूलाई मेरो यो लास्ट हो है, चारचोटि लास्ट भनेको छु जम्मा आज। सुन्नु, यो तपाईँ जो घरको एउटा मात्रै विश्वासी हुनुहुन्छ, तपाईँको घरमा ठुलो धेरै व्यक्तिहरू छन् तर घरमा तपाईँ एउटा मात्रै विश्वासी हुनुहुन्छ। तपाईँ छोरी होला मानौँ ल, तपाईँ छोरी हो, तपाईँ घरको एउटा मात्रै विश्वासी हुनुहुन्छ, तपाईँको बाबा आमाले कसैले विश्वास गर्छन्, तपाईँले आफ्नो जीवनबाट तपाईँको आमा बुवालाई देखाउने हो। जीवनबाट कसरी देखाउने हो? उनीहरूले भन्छन् मेरो छोरी पढ्न जान्छ टाइममा, टाइममा पढेर आउँछ, चर्च गए पनि मेरो छोरीले त्यो गर्दैनन् जो अरूले गरेछन्। बुझ्दै हुनुहुन्छ? चर्च गए पनि मेरो छोराले त्यो गर्दैन जुन अरूले गर्दैछन्। अरूको छोराहरूले रक्सी खान लाग्छन्, गाँजा खान लाग्छन्, के के गर्दै हिँडिरहेका छन्, तर तपाईँको बालाई मन नपर्ला तपाईँ चर्च जानुभएको छ भनेर। तपाईँसँग एउटा गवाही हुनुपर्छ कि म चर्च गर्न जाँदैछु र म चर्च गएको भएर मैले रक्सी खान्न, म चर्च गएको भएर मैले यो गर्दैन, मैले चर्च गएको भएर मैले यो गर्दैन। तपाईँको बालाई नै लागोस् कि अँ चर्च गएको भएर मेरो छोराले यो गर्दैन। एउटा मेरो साथी थियो यहीँ गाउँको, केवल यो गाउँमा त्यही मात्रै क्रिस्चियन हो केटामा, मेरो विचारमा केटीहरूमा अरू पनि छ, अरू पनि होलान्, विदेश गएको प्रिन्स भन्ने। उसको बा, उसको आमा, उसको हजुरबा, उसको हजुरआमा जब पनि मलाई भेट्छन्, आजसम्म जब मलाई भेट्छन् भन्छन् तेरो सङ्गत गर्न थालेर जब मेरो नाति मेरो छोरा चर्च गयो त्यसले अहिलेसम्म रक्सी खाएको छैन। अनि उनीहरूको घरमा पहिला रक्सी पार्थ्यो घरमै, अनि घरमा रक्सी पारेपछि डराउँथे अरे कि घरमै हामीले रक्सी बनाउँछौँ, छोरा खाएर बिग्रिला। अनि भन्छन् कि चर्चको सङ्गत गर्न थाल्यो, तसँग हिँड्न थाल्यो, अहिलेसम्म खाएको छैन, कहिले पनि खान्न भन्छ त्यसले रक्सी। बुझ्दै हुनुहुन्छ? उसको घरको मान्छेहरूलाई विरोध छैन, केही पनि अप्ठ्यारो छैन ऊ क्रिस्चियन भएको भएर, किनकि समाजलाई हेर्दैछन्, अरूको छोरालाई हेर्दैछन्, अरूको नातिहरूलाई हेर्दैछन्, आफ्नो छोरा अनि आफ्नो नातिलाई हेर्दैछन् यसले तिनीहरूले। बुझ्दै हुनुहुन्छ? तपाईँ जवानहरू, चाहे तपाईँ बुहारी हो चाहे तपाईँ श्रीमती हो, तपाईँ श्रीमती हुनुहुन्छ, एक्लै चर्च आउँदै हुनुहुन्छ, तपाईँको श्रीमान थिइन्, तपाईँले केही न केही गवाईहरू राख्नुपर्छ जो समाजलाई होइन तर आफ्नो श्रीमानलाई सुनाउनु मिल्छ। तपाईँले अरू केटी मान्छेले गरे जस्तो मैले गरेको छैन भनेर तपाईँसँग हुनुपर्छ कि म चर्च जान थालेपछि यस्तो कुराहरू सिकाइन्छ, यस्तो कुराहरू भनिन्छ, उसको दिमागमा नि आउँछ कि यो चर्च जान थालेपछि यसले यो गर्दैन, या त चर्च जान थालेपछि यस्तो गर्नुहुन्न भनेर यसलाई सिकाइन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ चर्च आउनुहुन्छ श्रीमानसँग, श्रीमान चर्च आउनुहुन्न, तपाईँ चर्च आउनुहुन्छ, श्रीमानसँग त र म म म म म म त त त त त त त त त म म म म गर्नुहुन्छ। श्रीमान त त्यसै रिसाउँछ, झन् बहाना मिल्यो उसलाई के भाइ त चर्च नजा नभए तेरो खुट्टा काटेर पोलेर खान्छ। त्यस्तो त भन्दैनन्, मैले यो मजाक गरेको। बुझ्दै हुनुहुन्छ? यसमा ध्यान दिने हो तपाईँले। तपाईँको घरबाट तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ श्रीमान हो चाहे चर्च आउँदै हुनुहुन्छ, आफ्नो श्रीमतीलाई भन्नु हो कि म चर्च आउन थालेपछि अरू केटाहरू जस्तो गर्दैन, अरू केटाहरू अरू अरू केटी हेर्छन् बिहा गरेपछि पनि, मैले हेर्दैन, चर्चमा यस्तो सिकाइन्न। त्यही भएर अर्को दिनदेखि तपाईँको बुढीले कपडामा आइरन गरिदिन्छ, चर्च जाने हो बुढा लौ आइरन गर्दैछु, अर्को बुढी हेर्दैन रे मेरो बुढाले चर्च जान थालेपछि। केही त हुनुपर्छ। अब चर्च जानुहुन्छ, जे मर्जी नाना नाना थरीको कामहरू गर्नुहुन्छ, घरको एक्लै विश्वासी हुनुहुन्छ, के सोचेर तपाईँको घरकोले चर्च पठाउनु तपाईँलाई? बुझ्दै हुनुहुन्छ? ओके, कतिले बुझ्नुभयो जे भन्दैछु? यो कन्डिसनहरू मैले तपाईँलाई सुनाएको छु, यो नेटमा हुन्छ, यो सुनिराख्ने हो, तपाईँको जीवनभरिको लागि काम लाग्छ। जे पनि परमेश्वर तपाईँसँग बोल्नुहुन्छ त्यो वचन पुरा हुनको लागि सकेसम्म जे जे कुराहरू चाहिन्छ त्यो कुराहरू मैले भनेको छु आज तपाईँलाई। बुझ्दै हुनुहुन्छ? सबै उभिनेछ आफ्नो स्थानमा, सबै उभिनेछौँ, प्रार्थना गर्नेछौँ अनि भेटी उठाएर हामी यहाँबाट जानेछौँ। सबैले आँखा बन्द गर्नु, प्रार्थना गरौँ सबैले। धन्यवाद येशू, धन्यवाद सामर्थ्य परमेश्वर, धन्यवाद सर्वशक्तिमान परमेश्वर। तपाईँले जुन आज्ञा मलाई दिनुभएको छ त्यो वचन, त्यो आज्ञा पालन मैले त्यो वचन बोलेर आज्ञा पालन गरेको छु। अब परमेश्वर यो मेरो प्रार्थना छ, यो मेरो बिन्ती छ, तपाईँको मानिसहरूलाई अनुग्रह दिनुहोस्। जुन पनि अगमबाणी प्रतिज्ञाहरू अनि त्यो तपाईँको बाचाहरू जुन तपाईँको मानिसहरूलाई तपाईँले दिनुहुन्छ त्यो पुरा हुनको लागि जुन कन्डिसनहरू चाहिन्छ, जुन हृदयहरू चाहिन्छ, त्यो तपाईँले आफ्नो मानिसहरूलाई दिनुहोस् परमेश्वर। तपाईँको मानिसहरू त्यो मार्गमा हिँड्नु जुन मार्गमा तपाईँ हिँडाल्न चाहनुहुन्छ उहाँहरूलाई। धन्यवाद येशू, धन्यवाद येशू। जति व्यक्तिहरूलाई तपाईँले आशिष दिनुहुन्छ सर्वशक्तिमान परमेश्वर, त्यो आशिषहरू सम्हालिराख्नको लागि जुन वचन चाहिएको त्यो वचन उहाँहरूलाई दिनुहोस्। आशिष सम्हाल्ने अनुग्रह दिनुहोस्। धन्यवाद सर्वशक्तिमान परमेश्वर, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद सर्वशक्तिमान परमेश्वर। रिबे हे लिखा राबल्लाह। आफ्नो शिरमाथि हात राख्नु, आफ्नो दाहिने हात मसँगै भन्नु, परमेश्वर जुन पनि आशिषहरू तपाईँले मलाई दिनुभएको छ त्यो म सम्हालिराख्न सकौँ र जुन पनि आशिषहरू मलाई दिने हजुरले प्रतिज्ञा गर्नुभएको छ, त्यसको लागि मेरो हृदय तयार गर्नुहोस्। मलाई अनुग्रह दिनुहोस्, मलाई सक्षम बनाउनुहोस्, मलाई अभिषेक गर्नुहोस्, म त्यो मार्गमा हिँड्न सकौँ जुन मार्गमा तपाईँले मलाई हिँड्न सिकाउन चाहनुहुन्छ। मलाई राम्रो सङ्गतहरू गर्नको निम्ति दर्शनहरू दिनुहोस्, मेरो आत्मिक आँखाहरू खोल्नुहोस्, म खराब सङ्गतहरूबाट आफैलाई अलग राख्नु तपाईँकै महिमाको लागि। जुन पनि प्रतिज्ञाहरू तपाईँले मेरो लागि गर्नुभएको छ, एउटा पनि बाँकी नरहने गरी सबै मेरो जीवनमा पुरा होस् येशूको नाउँमा। प्रार्थना गर्न सुरु गर्नु आफ्नो लागि जे विषयमा बाँकी प्रार्थना गर्न चाहनुहुन्छ।